Hi everyone, welcome to Easy My Learning. धेरै साथी भाइ बहिनीहरूले भन्दै हुनुहुन्छ कि हाम्रो यो ओभरअल मेरिट भनेको के हो, हाम्रो रिजल्ट कसरी आउँछ, कहिले आउँछ र कुन कुन स्टुडेन्टहरूले पाउने भनेर धेरै स्टुडेन्टहरूले क्वेसन गर्नुभएको छ। र यो आज यो भिडियोमा हामीले डिस्कस गर्नेछौँ। थर्ड नोमिनेसन लिस्ट तपाईँको कहिले पब्लिस हुनेछ, ठिक छ, र पब्लिस भइसके पछाडि कसले कसले नोमिनेसन लेटर पाउनेछ र कुन कुन कलेज पाउनेछ र तपाईँको रिजल्ट कसरी चेक गर्ने, यो कुराहरू हामीले यो भिडियोमा डिस्कस गर्नेछौँ। भिडियो तपाईँलाई अलिकति लामो भयो नि तपाईँहरूले 2x हेर्नु होला, ठिक छ, केही छैन, हामी डिटेल कभर गर्नेछौँ, डिटेल एनालाइज गर्नेछौँ रिजल्ट कसरी आउँछ भनेर, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ रिजल्ट कहिले आउँछ। सबभन्दा पहिला कुरो रिजल्ट कहिले आउँछ। यहाँ तपाईँको फर्म फिलअप गर्दाखेरि कतै भनेको छैन कि रिजल्ट कहिले आउँछ, मात्र तपाईँको लास्ट डेट भनेको छ कि तपाईँको 25 गते 5 बजेसम्म तपाईँको यो फर्म ओपन हुनेछ, तर रिजल्ट कहिले आउँछ यसमा मेन्सन गरेको छैन। यदि तपाईँहरूले फर्म फिलअप गर्नुभएको छैन भने 5 बजे आजसम्म टाइम छ। तपाईँहरूले फर्म फिलअप गर्न गाह्रो भइरहेछ भने कुनै भिडियो मेरो एउटा खोल्नु, पार्ट 1, पार्ट 2, पार्ट 3 को, र तपाईँको यहाँ लिङ्क दिएको छु, यहाँबाट क्लिक गरेर मलाई मेसेज गर्न सक्नुहुन्छ। हिजो मैले 20-25 जना स्टुडेन्टहरूलाई मैले आफै हेल्प गरेँ फर्म फिलअप गर्न। तपाईँलाई गाह्रो छ भने मलाई यहाँ कन्ट्याक्ट गर्नुहोस् र तपाईँको फर्म फिलअप म गरिदिन्छु, ठिक छ। अब यहाँ आउनुहोस्, यहाँ आइसके पछाडि तपाईँको रिजल्ट कहिले आउँछ, रिजल्ट कहिले आउँछ भन्ने कुराको अब कसरी थाहा पाउने रिजल्ट कहिले आउँछ। अब रिजल्ट कहिले आउँछ तपाईँहरूले फर्म जब फर्म फिलअप गरेर तपाईँले सबमिट गर्नुभएको थियो त्यतिखेर तपाईँहरूलाई एउटा म्यासेज हाल्यो, मोबाइलबाट गर्नुभएको छ भने तपाईँहरूलाई त्यो म्यासेज अलिकति नआउन पनि सक्छ, तर म्यासेज आएको होला र तपाईँहरूले प्रिन्ट गरेर पनि त्यो फर्महरू तपाईँले डाउनलोड गर्नुभयो होला। इनकेस तपाईँले प्रिन्ट गर्नुभएको छ भने यसरी तपाईँले कलेजहरू कुन कुन कलेज सिलेक्ट गर्नुभएको छ त्यो कुराहरू यहाँ तपाईँको आउने थियो र त्यो प्रिन्टमा हेर्न सक्नुहुन्छ। तर प्रिन्ट अगाडि तपाईँको एउटा म्यासेज आएको होला, त्यो म्यासेज चाहिँ के थियो त, यो थियो तपाईँको म्यासेज। यहाँ तपाईँको नाम देखाइरहेको छ, तपाईँले कुन मान्छेले फर्म फिलअप गर्नुभएको थियो होइन, र तपाईँको एक्सेप्ट भयो कि भएन तपाईँको फर्म, त्यो कुरा यहाँ बताएको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कुन एप्लाई गरेको छात्रवृत्ति आवेदन प्राप्त भएको छ, भयो मतलब उनीहरूले सबमिट, उनीहरूले एक्सेप्ट गरिसकेका छ र तपाईँको 27 गतेपछि तपाईँको रिजल्ट आउनेछ भन्ने यिनीहरूले भनिरहेछ, प्रतीक्षा गर्नु होला भनेर भन्दैछ। 27 गतेपछि, अब 27 गतेपछि भन्नाले हामीले थाहा नै छ, तिनवटा अलरेडी हाम्रो नोटिस जुन आएको थियो, हाम्रो कतिखेर आएको थियो त्यो थाहा छ, हामीलाई राति आएको थियो र राति कति बजे त्यो पनि तपाईँलाई थाहा छ, राति 9 बजे पछाडि र 12 बजे पछाडि नै आएको थियो। त्यसरी गरी यो पनि तपाईँको रिजल्ट जुन आउनेछ 12 बजे पछाडि नै आउनेछ, किनकि सबै स्टुडेन्ट एकसाथ हेऱ्यो भने त्यो सर्भर अलि डाउन हुन्छ भनेर उनीहरूले रिजल्ट मोस्टली 12 बजे पछाडि नै पब्लिस गर्नेछ। यति कुरा त स्योर हो। तपाईँको 27 गते पछाडि मतलब 27 गते 12 बजे पछाडि आउन सक्छ। बिहान पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, राति तपाईँहरूले मजाले सोच्नु होला, भिडियो अलरेडी म बनाएर हालिदिन्छु तपाईँहरूले रिजल्ट कसरी चेक गर्ने। अब रिजल्ट चेक गर्ने कसरी, कहाँ आउँछ रिजल्ट, रिजल्ट कहाँ आउँछ, यहाँ डेट त थाहा पाइसक्यो हामी 27 गते पछाडि आउँछ, तर चेक चाहिँ गर्ने कसरी त। अब चेक गर्ने कसरी भन्नेको कुराको तपाईँको जानकारी चाहिन्छ भने चेक गर्ने यही हो, यही हो तपाईँको यो नोमिनेसनमै आउने हो, ठिक छ। यहाँ नोमिनेसनमा तपाईँको यो सबै रिजल्ट, यो तपाईँको जुन फर्म हो, यो तपाईँ entrance.kathmandu.gov.np यहीँ आउनु होला। यहाँ आइसके पछाडि यहाँ तपाईँको रिजल्टको नोटिस आउनेछ, तपाईँको रिजल्ट पब्लिस भइसकेको छ तपाईँको होइन। अनि यो नोमिनेसन जुन हुन्छ तपाईँको यो यहाँ आउन सक्छ, लेटेस्टमा खोल्ने बित्तिकै यही ओपन हुनेछ तपाईँको नोमिनेसनको, नभए एउटा अझै ट्याब बनेर आउनेछ यहाँ साइडमा, अनि तपाईँले त्यहाँ भन्छ कि तपाईँको थर्ड नोमिनेसन चेक गर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेर त्यो अप्सन आउँछ। जसरी नोमिनेसन छ थर्ड नोमिनेसन भनेर यहाँ आउन सक्छ, तर यसरी नै आउँछ। तपाईँहरूले आफ्नो रोल नम्बर दिनुपर्ने हुन्छ, डेट अफ बर्थ र पासवर्ड दिनुपर्ने हुन्छ र भ्यू नोमिनेसनमा क्लिक गरिसके पछाडि तपाईँको थर्ड नोमिनेसन लिस्ट तपाईँको आउनेछ र यहाँ तपाईँको रिजल्ट देखाउनेछ, कुन कलेज तपाईँले प्राप्त गर्नुभएको छ त्यो तपाईँको देखाउनेछ। र त्यो कसरी देखाउँछ त तपाईँको यसरी देखाउँछ, यसरी देखाउँछ तपाईँको, र तपाईँको कुन कलेज छ त्यो देखाउँछ होइन। र तपाईँको जुन टाइमिङ जुन हुनेछ, यो टाइमिङ तपाईँको 27 गते अब हुँदैन, 25 15 गते सरी यो हुँदैन तपाईँको। अब 27 गते पछाडि भन्नाले तपाईँको 30 गते 3 दिनभित्र तपाईँले फेरि एडमिसन गराउने नोटिस आउन सक्छ तपाईँले, ठिक छ। 3 दिन मात्र टाइम दिनेछ, जसरी टाइम दिएको थियो अरूलाई त्यति नै टाइम दिनेछ, त्योभन्दा पनि बढी अलि दिन सक्छ, लास्ट छ किनकि त्यही भएर तपाईँको यो यसरी तपाईँहरूले दिन सक्छ। र तपाईँको लास्ट जुन यो ऱ्यापअप तपाईँको फर्म हो र रिजल्ट पनि तपाईँको ऱ्यापअप गरेर आउँछ। र यो रिजल्ट जुन आउँछ यो पालि रिजल्टमा केही चेन्जेस हुन सक्छ। तपाईँको जसरी यिनीहरूले पहिला मेरिट लिस्ट निकाल्छ, जुन फर्स्ट नोमिनेसन लिस्ट जसरी निकालेको थियो र सेकेन्ड नोमिनेसन लिस्ट जसरी निकालेको थियो, त्यसै गरी यिनीहरूले एउटा कन्सोलिडेटेड लिस्ट निकाल्नेछ, थर्ड नोमिनेसन लिस्ट, जुन यो वेबसाइटमा आउनेछ तपाईँको।
काठमाडौँ मेट्रोको तपाईँको नोमिनेसन नोटिस आउने, जसरी यहाँ काठमाडौँ .gov यहाँ नोटिस गर्नुभयो भने तपाईँहरूले नोटिस गर्नुभयो भने अब काठमाडौँ मेट्रो नोटिस गर्यो भने काठमाडौँ मेट्रो नोटिस यहाँ आउनुभयो भने तपाईँको यहाँ तपाईँको नोटिस आइहाल्छ। काठमाडौँ यो गर्नुभयो भने तपाईँको यहाँ आउनेछ नोटिसमा गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। त्यो म डाउनलोड गरेर पनि तपाईँहरूलाई भिडियोमा अर्को देखाइदिन्छु जब रिजल्ट आउँछ। अब यो आइसके पछाडि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यसरी जसरी तपाईँको यहाँ आएको छ उनीहरूको थर्ड लिस्टमा पनि यसरी नै आउनेछ, तर यहाँ चेन्ज हुन जान्छ। तपाईँको यहाँ merit list, merit group merit जुन छ यहाँ तपाईँको ओभरअल मेरिट आउनेछ, ठिक छ। यो ओभरअल मेरिट हुनेछ र नोमिनेसन ग्रुप तपाईँको देखाउन सक्छ उनीहरूले, ठिक छ। र कलेज कुन छ त्यो पनि देखाउँछ तपाईँको। र यहाँ तपाईँको सपोज 10वटा सिट छ, 10वटा स्टुडेन्टको यहाँ नाम निकाल्यो होइन, नाम लेख्यो, तर इनकेस अब यो 10जना मध्ये कुनै एक दुईजना स्टुडेन्टले एडमिसन गराएन भने उनीहरूलाई अलिकति अर्को वेटिङ लिस्टमा पनि उनीहरूले 3-4 जनालाई राख्न सक्छ भनेर मेरो अनुमान छ। राख्छ नै भनेर जरुरी छैन, किनकि अब यो लास्टमा स्टुडेन्टहरूले एडमिसन गराएन भने बाँकी सिट त यतिकै खेरा जान्छ भनेर उनीहरूले यस्तो रिजल्ट निकाल्न सक्छ कि वेटिङमा केही स्टुडेन्टलाई राखिदिउँ कि सबै सिट योपालि प्याक जसरी होस् भनेर उनीहरूले राख्न सक्छ। मेरो गेस जस्तो लागिरहेछ। अब हेरौँ कसरी हुन्छ होइन। यसरी निकाल्छ, यसरी नै निकाल्छ तपाईँको नोमिनेसन लिस्ट। र तपाईँको लेटर मैले जसरी भने त्यसरी नै आउँछ। यहाँ तपाईँले क्लिक गरे पछाडि लेटर आउनेछ र लेटर जुन तपाईँको आए पछाडि तपाईँको यहाँ डेट 3 दिनभित्र गराउनु पर्ने हुन्छ, कलेजको नाम हुन्छ। र जसरी यो फर्स्ट सेकेन्डको लेटर आएको थियो त्यसरी नै यो पनि रिजल्ट आउनेछ तपाईँको, ठिक छ। अनि जब लेटर आउँछ तपाईँको एडमिसन प्रोसेसमा जिरो फी लाग्नेछ। योपालि पनि तपाईँहरूले पैसा 1 रुपियाँ पनि कसैले दिनु पर्दैन, जिरो फी हुन्छ तपाईँको। अलरेडी तपाईँहरूले थाहा छ, हाम्रो कलेजको फी केही लाग्ने छैन। तपाईँको लिने छ भने एउटा एक्जाम फी अलिकति लिन सक्ने हुन्छ, त्यो पनि 5000 भन्दा बढी लिँदैन। र तपाईँको होस्टेल फी लिन सक्छ, तपाईँको बस ट्राभलिङ चार्ज टुरहरूको त्यसको पैसा लिन सक्छ, बाँकीको केहीको पैसा लिँदैन थर्ड नोमिनेसन लिस्टमा पनि, ठिक छ। अब यसरी तपाईँको प्रक्रिया हुनेछ रिजल्ट आउने र रिजल्ट तपाईँको डाउनलोड गर्ने प्रक्रिया यस्तै हुनेछ जसरी पछिल्लोमा भएको थियो हाम्रो, ठिक छ। अब हामी यहाँ हेर्छौँ कि कसले कसले पाउँछ। अब यो त हेरिसक्यौँ, हाम्रो रिजल्ट कहिले पब्लिस हुन्छ त्यो भइसक्यो, ठिक छ। र तपाईँहरूको अब नेक्स्ट तपाईँको रिजल्ट कसरी चेक गर्ने त्यो पनि मैले बताइसकेँ अहिले। अब अर्को तपाईँ हेर्छौँ कसले कसले पाउनेछ, ठिक छ। अब कसले कसले पाउनेछ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसके पछाडि यहाँ क्लिक गर्नुहुन्छ भने कुन कलेजमा कतिवटा सिट रहेको छ भनेर यहाँ उनीहरूले विषय अनुसार दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ साइन्सको तपाईँको टोटल सिट रहेको छ 85 वटा कलेजमा तपाईँको टोटल जुन सिट रहेको छ त्यो मैले निकालेर यहाँ राखेको छु। तपाईँहरूले पहिला नै देखाइसकेका थिएँ। साइन्समा तपाईँको 288 सिट तपाईँको अहिले पनि हाम्रो साइन्समा रहेको छ। र तपाईँको म्यानेजमेन्टमा जुन रहेको छ तपाईँको म्यानेजमेन्टमा 1456 सिट अहिले पनि रहेको छ, सबभन्दा बढी म्यानेजमेन्ट रहेको छ। तपाईँको लको 77 छ र तपाईँको ह्युमेनिटिजको 167 र एजुकेसनको तपाईँको 57, यति सिट तपाईँको अहिले पनि तपाईँको खाली छ, ठिक छ। अब यसमा हामी पहिलादेखि जाउँ, पहिला माथिबाट एजुकेसन, ह्युमेनिटिज, ल यो हामी हेर्छौँ कि योमा तपाईँहरूको कुन कुन स्टुडेन्टहरूले पाउनुहुनेछ। अब पहिला हाम्रो रिजल्ट जुन पब्लिस भएको थियो त्योमा जान्छौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ जुन हाम्रो रिजल्ट पब्लिस भएको थियो तपाईँको यहाँ हेर्न सक्नुहुन्छ ल र तपाईँको शिक्षा यहाँ हेर्न सक्नुहुन्छ तपाईँको 100 कानुनमा तपाईँको जुन छ 136 छ, तर तपाईँको पासिङ स्टुडेन्ट थियो जम्मा 73 स्टुडेन्ट थियो। अब यसमा तपाईँको जुन सिट खाली रहेको छ यो सबै 73 स्टुडेन्टले एडमिसन पाएको छ भनेर त्यस्तो पनि छैन, किनकि उनीहरूले एउटा दुईवटा कलेज टप मात्र सिलेक्ट गरेको थियो, जुन कारणले उहाँले पाउनु भएन, ठिक छ। तर यो पालि उहाँहरूले सबै कलेज सिलेक्ट गर्नुभएको छ जसको प्रोभाबिलिटी यहाँ पाएको थिएन फर्स्ट र सेकेन्डमा, उहाँहरूले अहिले पाउनुहुन्छ थर्डमा। त्यसै गरी यहाँ 15वटा मात्र थियो पास भएको र तपाईँको 70वटा सिट थियो। अब यो 15वटामा पनि एक दुईजनालाई पाउनु भएको थिएन, किनकि कलेजहरू सबैले टप कलेज सिलेक्ट गरेर यहाँको पनि अहिले पुरै कलेज सिलेक्ट गर्नुभएको छ भने यो सिटमा तपाईँहरूले पाइहाल्नुहुन्छ। अब अर्को कुरा, धेरै स्टुडेन्टहरू जुन यहाँ साइन्समा पाउनु भएको थियो उहाँ गएर यहाँ सिफ्ट हुनुभएको छ। यहाँ सिफ्ट हुनुभएको छ भन्नाले या त लमा या त एजुकेसनमा या त म्यानेजमेन्टमा धेरै स्टुडेन्टहरू सिफ्ट हुनुभएको छ। अब यो सिफ्ट हुनुको बेनिफिट धेरै छ तपाईँहरूलाई, किनकि यहाँ हेर्न सक्नुहुन्छ म्यानेजमेन्टको पनि सिट 2493 थियो र पासिङ यति मात्र थियो। अब यसबाट यतिमा गयो भने, सिफ्ट गयो भने अभियसली योपालि तपाईँको म्यानेजमेन्टमा हुने धेरै चान्स हुन्छ, किनकि तपाईँको पासिङ स्टुडेन्ट जुन म्यानेजमेन्टको थियो त्यो तपाईँको धेरै कम थियो र योपालि सिट धेरै बढी छ। योपालि उनीहरूले हेर्ने छैन कि कसले कुन सब्जेक्टमा इक्जाम दिएको थियो, कुन सब्जेक्ट पहिला सिलेक्ट गरेको थियो। योपालि तपाईँको ओभरअल ऱ्याङ्क के हो त्यो कुरा मैले डिस्कस गर्नेछु, तर अहिलेको लागि अलिकति बुझ्नुहोस् तपाईँहरू। यहाँ जुन सिट मेन्सन गरेको थियो त्यो फाइनल लिस्टमा हाम्रो अब सिट यति यति बाँकी रहेको छ र यो सिट कसले पाउने र कति स्टुडेन्टहरूले पाउने कुरा अहिले हामी डिस्कस गर्नेछौँ। अब यो ओभरअल ऱ्याङ्किङको बेसिसमा उनीहरूले भनेको छ, ओभरअल मेरिटको बेसिसमा उनीहरूले भनेको छ तपाईँको रिजल्ट आउँछ ओभरअल मेरिट। अब यो ओभरअल मेरिट म डिस्कस गर्न चाहन्छु के हो भनेर। ओभरअल मेरिट भनेको तपाईँको के होइन, तपाईँको ओभरअल मेरिट भनेको यही ओभरअल ऱ्याङ्क हो। ओभरअल ऱ्याङ्क यहाँ हेर्न सक्नुहुन्छ, जुन ओभरअल ऱ्याङ्क देखाइरहेछ तपाईँहरूलाई, यही ओभरअल ऱ्याङ्क तपाईँको यहाँ ओभरअल ऱ्याङ्क जुन छ यही हो तपाईँको मेन। अब यो ओभरअल ऱ्याङ्क कसरी उनीहरूले चेक गर्छ? अब यो ओभरअल ऱ्याङ्क भनेको जति तपाईँको बढी मार्क त्यति कम तपाईँको ओभरअल ऱ्याङ्क, ठिक छ। यो उल्टा हुन्छ, तपाईँको ओभरअल ऱ्याङ्क यदि कम छ भने तपाईँले पाउने चान्स बढी हुनेछ। र यो पालि उनीहरूले ओभरअल ऱ्याङ्क भन्नाले यसमा कोटा सोटा केही हेर्दैन। अब कोटा नहेरेपछि यसको मतलब कि हाम्रो प्राइभेट स्टुडेन्टहरूले सबै सिट लाने हो त? तपाईँको प्राइभेट स्टुडेन्ट कति थियो तपाईँलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, प्राइभेटको यहाँ प्राइभेट सर्च गर्छु। यहाँ हेर्न सक्नुहुन्छ म प्राइभेट सर्च गरिरहेको छु। प्राइभेटको तपाईँको स्टुडेन्ट 2312 स्टुडेन्टको प्राइभेटबाट छ र यो हेर्न सक्नुहुन्छ प्राइभेट स्टुडेन्टको म पुरै एनालाइज गर्दिनँ तर तपाईँहरूले प्राइभेट स्टुडेन्टको बुझ्न सक्नुहुन्छ। तपाईँको 500 स्टुडेन्ट यस्तो होला जसको मार्क्स 70 भन्दा बढी होला। के यो 500 स्टुडेन्ट, अब 500 स्टुडेन्टमा हाम्रो सिट कति थियो त, कोटा कति थियो तपाईँको जुन प्राइभेटको कोटा कतिजना स्टुडेन्टको साइन्समा थियो। अब साइन्सको कुरा गर्छौँ हामी। साइन्सको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 88वटा स्टुडेन्ट प्राइभेटले मात्र पाउने यहाँ भनेको थियो र 88वटा सिट उनीहरूले मात्र दिने भन्ने कुरा भएको थियो। उहाँहरूले भन्ने कुरा होइन, उहाँहरूको नोटिसमै त्यही थियो कि यति सिटहरू पाउनेछ भनेर उहाँहरूले नोटिस जारी गर्नुभएको थियो। त्यो नोटिस पनि तपाईँलाई देखाइदिन्छु। यहाँ नोटिस हेर्न सक्नुहुन्छ। यहाँ नोटिसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, उहाँले भन्नुभएको थियो कि 5% मात्र तपाईँको 5% जुन हुन्छ तपाईँको प्राइभेटको हुनेछ 5% मात्र तपाईँको। अब 5% भनेको तपाईँको साइन्समा हामी साइन्सदेखि स्टार्ट गर्छौँ। साइन्समा 88वटा सिट उनीहरूले पाउनुपर्ने। अब रिजल्टमा हामी रिजल्टमा जान्छौँ र फर्स्ट नोमिनेसनमा हेर्छौँ कि प्राइभेटको स्टुडेन्ट कतिजनाको नाम निस्केको थियो त्यो हेर्छौँ। अब साइन्सकोमा हेर्छौँ, यहाँ साइन्सको यहाँ हेर्न सक्नुहुन्छ टोटल काउन्ट 88वटा आएको छ। एक्ज्याक्ट 88वटा साइन्सको स्टुडेन्टहरूले पाइसक्नु भएको छ फर्स्ट नोमिनेसन लिस्टमै। अब यसको मतलब के, अब 88वटा पाइसक्नु भएको छ उहाँहरूले पाउनु हुँदैन, त्यो पनि कुरा छैन, ठिक छ। अब 88वटा स्टुडेन्ट पाइसक्नु भएको छ, सपोज 500 स्टुडेन्टहरूले 70 भन्दा बढी मार्क्स लाउनु भएको छ र अहिले जुन गभर्मेन्टको स्टुडेन्टहरू बाँकी हुनुहुन्छ उहाँ मोस्टली 70 भन्दा कमै मार्क्सको स्टुडेन्टहरू बाँकी हुनुहुन्छ। जति म एनालाइज गरेको छु हाम्रो लगभग 200 स्टुडेन्ट हुनुहुन्छ जुन वाट्सएप ग्रुपमा हुनुहुन्छ, उहाँहरूसँग एनालाइज गर्दाखेरि मैले थाहा पाएँ अलमोस्ट जुन गभर्मेन्टको स्टुडेन्ट हुनुहुन्छ उहाँको 70 भन्दा कमै मार्क्स रहेको छ र उहाँहरूले पाउनु भएको छैन कलेज। यसको मतलब 70वटा भन्दा कम छ भने प्राइभेटको स्टुडेन्टले सबै सिट लाने हो त? तपाईँको जुन यो सिट जुन बाँकी छ यो पुरै ब्लाइन्डली ओभरअल कम्पेयर गरेर साइन्सलाई 288वटा सिट सबै प्राइभेटलाई दिइदिने, काठमाडौँ मेट्रोले यस्तो गर्छ? तपाईँलाई लाग्छ यस्तो गर्छ? कहिले गर्दैन। यसरी गऱ्यो भने तपाईँको अनफेयर हुन्छ, तपाईँले गर्न मिल्दैन, काठमाडौँ मेट्रोले पनि गर्न मिल्दैन। 288वटै सिट तपाईँको अब प्राइभेटले लिएर जान सक्दैन, किनकि जुन कोटा थियो उनीहरूको 5% जुन कोटा थियो, यो 5%मा तपाईँले इनकेस यो 5%मा तपाईँले इनकेस अब 88वटामा 10वटा स्टुडेन्टले नगरा होला, 80जनाले त पक्कै गरा होला, ठिक छ। किनकि जुन हाइएस्ट मार्क्स छ उहाँहरूले कलेज राम्रै सिलेक्ट गर्नुभयो होला र उहाँहरूले कलेज पाइसक्नु होला। सपोज 10वटा यहाँबाट भएन र इनकेस 10वटाले एडमिसन गराएन यहाँ भने तपाईँको अब 10वटा सिट यहाँ आउने भयो जुन प्राइभेटले पाउनेछ। तर यसमा पनि उनीहरूले अलिकति यो पालि काठमाडौँ मेट्रोले ठिकै छ 5% यहाँ दियौँ हामीले, 5% यहाँ दियौँ, अहिले जुन सिट बाँकी छ यसमा 5% अझै दिइहाल्नुहुन्छ, ठिक छ। अब 5% यहाँ अझै दिइहाल्यो भने तपाईँको 300 पनि गऱ्यो भने हैन 15 15 तपाईँको लगभग 50वटा सिट अझै यो माथिको बाँकी र यसमा हामीले 50वटा 25वटा मैले लास्ट टाइम गरेको थिएँ, तर 50वटै गरौँ, ठिकै छ। अब बढी गयो भने 50वटा गऱ्यो, ठिक छ, 50वटा गऱ्यो हाम्रो -50। अब यहाँ तपाईँको जुन यो सिट बाँकी रहनेछ तपाईँको कति छ, 200 तपाईँको 38 जुन सिट छ यो तपाईँको गभर्मेन्टको, यो तपाईँको प्राइभेटले लाने होइन, ठिक छ। यो मेरो अनुमान छ र यसरी नै गर्नुपर्ने हुन्छ। काठमाडौँ मेट्रोले यत्तिकै ब्लाइन्डली सबै सिट प्राइभेटलाई दिने होइन, नभए गभर्मेन्ट स्टुडेन्टहरू जुन होपमा बस्नु भएको थियो थर्ड नोमिनेसनको लिस्टको लागि उहाँहरूले धेरै गाह्रो पर्ने जान्छ, ठिकै छ। यो तपाईँको 50वटा सिट हामीले म्याक्सिमम् गरिदियो भने 238वटा जुन सिट रहनेछ त्यो सिट तपाईँको गभर्मेन्ट स्टुडेन्टको हुनेछ, यो 40%, ठिक छ। अब यसमा तपाईँको 40% र तपाईँको 14% काठमाडौँमा भएको स्टुडेन्टहरूलाई जानेछ, ठिक छ। काठमाडौँमा पढ्ने स्टुडेन्टहरूलाई 246वटा सिट दिनुपर्ने थियो र यसमा कति उनीहरूले पाएको छ त्यो पनि हामी हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ अब 200 जुन अब यो जुन गभर्मेन्टको स्टुडेन्टको 200 समथिङ बाँकी रहेको जुन सिट छ हाम्रो, यो 238वटा जुन सिट छ, 38वटा सिट अझै हामी काठमाडौँमा बस्ने स्टुडेन्टलाई दियो भने 200 जुन सिट पाउँछ। अब माइनस तपाईँको यहाँ काठमाडौँमा बस्नेलाई हामी 38वटा सिट दिइहालौँ। 38वटा सिट दियो भने तपाईँको अब जुन बाँकी रहनेछ यो दुइटै घटाएर तपाईँको 200 जुन सिट बाँकी रहनेछ, यो 200 जुन सिट रहनेछ यो तपाईँको गभर्मेन्ट स्टुडेन्टलाई दिनेछ र यो सिट सायद काठमाडौँ मेट्रोले सोची सम्झी यति सिट दिनै पर्ने हुन्छ, प्राइभेट र काठमाडौँ भ्यालीको स्टुडेन्टहरूलाई दिन मिल्दैन, ठिकै छ, अनफेयर हुनसक्छ त्यतिखेर दियो भने। अब यो रिजल्ट आएपछि हामी हेरौँला, तर एनालाइसिस हामीले गर्दाखेरि यसरी सोच्नुपर्छ कि हाम्रो अहिले गभर्मेन्टबाट भएर पनि हामीले पाउने चान्स अहिले पनि छ, ठिक छ। अब यसमा गभर्मेन्टहरूको धेरै कोटा थियो, यो कोटाहरूमा केही काम हुने छैन। यदि तपाईँको गभर्मेन्टमा छ भने यो कोटा यो पालि तपाईँको काम गर्ने छैन, ठिक छ। अब डाइरेक्ट तपाईँको गभर्मेन्टको मार्क्स हेर्छ र त्यसको ओभरअल ऱ्याङ्क हेर्छ, न कि यो तपाईँको कोटाको पनि ऱ्याङ्क हेर्छ भनेर त्यस्तो अब हेर्ने छैन, यो हुन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ यो ग्रुप ऱ्याङ्क जुन हो, तपाईँको ग्रुप ऱ्याङ्क जुन हो यो तपाईँको डिफ्रेन्ट कोटाहरू जुन यहाँ तपाईँको ग्रुप मेरिट लिस्ट जुन थियो, यहाँ हेर्नुहोस् ग्रुप मेरिट, यो मेरिट तपाईँको अब हेर्दैन, यो ओभरअल गभर्मेन्टको मात्र कम्युनिटी स्कुल हेर्छ यिनीहरूले, ठिक छ। यो कम्युनिटी, यो मधेसीहरू, मधेसी छात्रा, यो तपाईँको फिमेलहरू, यो केही हेर्दैन, तपाईँको मात्र तपाईँको गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ भने त्यो हेर्छ र त्यसको ऱ्याङ्क जुन हुन्छ, त्यसको जुन ऱ्याङ्क हुन्छ यो ओभरअल ऱ्याङ्क यो कन्सिडर गर्नुहुन्छ उहाँहरूले। र सपोज तपाईँको यहाँ तपाईँलाई इक्जाम्पल दिन्छु, सपोज तपाईँको यो सबै स्टुडेन्ट गभर्मेन्टबाट हुनुहुन्छ र उहाँहरू गभर्मेन्टबाट भएर पनि गभर्मेन्टबाट र कोटामा रिजर्भेसन कोटा छ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको 11 नम्बरको स्टुडेन्ट तपाईँको कोटामा छ, सपोज कोटामा छ, यो अर्को मधेसी या फिमेल केही कोटामा छ र यो तपाईँको 10वटा सिट छ र यहाँदेखि लिएर यहाँसम्म सबै गभर्मेन्ट नै हुनुहुन्छ तपाईँको 11सम्म, ठिक छ। यो 11वटै सबै गभर्मेन्टमै हुनुहुन्छ र तपाईँको हेर्न सक्नुहुन्छ जुन 10सम्म 10वटा सिट मात्र छ र 11वटा जुन 11 जुन स्टुडेन्ट छ उसको कोटा पनि छ भने यो कोटाको उनीहरूले हेर्ने छैन मार्क्स, त्यो कोटाको कन्सिडर गर्दैन उनीहरूले, सिधै माथिको 10वटा सिलेक्ट गरिहाल्छ। यो माथिको जुन ऱ्याङ्क जसको कम छ, स्कोर जसको बढी छ र ऱ्याङ्क त्यसको कम हुन जान्छ, ठिक छ। अब यो जति कम भयो भने तिनीहरूले 10वटालाई लिइहाल्छ किनकि सबै सरकारी स्टुडेन्टहरू हुन् होइन। र यो 11 नम्बरको जुन छ उहाँ इनकेस कुनै कोटामा छ भने उहाँको कोटा कन्सिडर हुँदैन, यो हुनसक्छ ओभरअल कन्सिडर उहाँहरूको, ठिक छ। र यो बेसिसमा तपाईँको माथिबाट जसको ऱ्याङ्क कम छ उहाँहरूले पहिला पाइहाल्नुहुन्छ, ठिक छ। र पहिला पाए भने अब पाइसक्नुभयो उहाँहरूले कन्फर्म पाउनु नै हुन्छ। अब पाइसके पछाडि कुन कलेज पाउनुहुन्छ त, कुन कलेज उहाँहरूलाई दिनेछ। अब उहाँहरूको कलेज जुन दिने प्रक्रिया थियो, जुन प्रायोरिटी अनुसार जुन थियो, त्यो प्रायोरिटी अलमोस्ट त्यही फलो हुनेछ। तपाईँको प्रायोरिटी जुन भर्नु भएको थियो पहिलोमा हेर्छ इनकेस यसमा सिट खाली छ कि छैन, यो सिट खाली छ भने अब यसमा पनि तपाईँको प्रायोरिटीमा उनीहरूले मार्क्स हेर्छ कुन कलेजले कति मार्क्स सेट गरेको छ। जसरी तपाईँको नोबेलले तपाईँको 40सम्म आउँछ भने उनीहरूले लिइहाल्छ भनेर भनिरहेछ, इनकेस उनीहरूले क्राइटेरिया राखेको छ र तपाईँको सबभन्दा पहिलोमा तपाईँहरूको यो भाइको जुन यो प्रेम भन्ने भाइ जुन हुनुहुन्छ, सपोज यो साइन्समा हुनुहुन्छ र उहाँको पहिलोमा नाम छ र उहाँको मार्क्स सपोज 40 भन्दा बढी छ भने 54 छ र पहिलोमा उहाँहरूले इनकेस नोबेल हाल्नु भएको छ र नोबेलले भनेको छ कि मलाई 40 भन्दा माथि जुन पनि स्टुडेन्ट भइहाल्छ त्यो म लिइहाल्छु भनेर भने पहिलो प्राथमिकता उसको नोबेल नै पाइहाल्छ, किनकि नोबेलले 40 भनेको छ, 40 जति पर्सेन्टेज भएको स्टुडेन्टलाई म लिइहाल्छु। अब उसको यो भाइको हेर्छौँ भने यहाँ हेर्नुहोस्, यो भाइको स्कोर 54 छ, मतलब 40 भन्दा बढी छ र उसले पहिला नोबेल हालेको छ भने यो पहिला उसलाई दिइहालिन्छ, उहाँले पहिलो पाउनुहुन्छ, ठिक छ। अब यसरी सबैको नाम त नोमिनेट भइहाल्छ, तर कुन कलेज पाउने भनेर यिनीहरूले यसरी डिसाइड गर्नेछ, ठिक छ। यो कलेजको तपाईँको कुन कलेजले कति मार्क्स आफ्नो राखे होला क्राइटेरिया, यति स्टुडेन्टहरूको यति पर्सेन्टेज भयो भने लिन्छु भनेर उहाँहरूले राख्नुभयो होला। तपाईँको अब यसमा लक साथ दिनेछ, तपाईँको कुन स्टुडेन्टले कुन प्रायोरिटीमा भर्नु भएको छ त्यही प्रायोरिटी अनुसार तपाईँको मार्क्स कलेजले हेर्छ, यो मार्क्स छ भने म यसलाई लिइहाल्छु, प्रायोरिटी सेकेन्डमा राखेको छ भने यसलाई लिन्छु पहिला। अरू स्टुडेन्टको नाम निस्किएको छ र प्रायोरिटीमा तपाईँको ओरिएन्ट थर्डमा राख्नु भएको छ, तर यो भाइले सेकेन्डमा राखेको छ भने सेकेन्डलाई पहिला दिइहाल्छ, न कि तपाईँको थर्ड मान्छेलाई दिन्छ, थर्डमा राखेको त्यस्तो दिइँदैन। त पहिला पहिला यो सेकेन्डको जुन प्रायोरिटी छ सेम मार्क्स आएको छ भने अलमोस्ट 1 या 2 ऱ्याङ्क कम पनि छ भने दोस्रोलाई दिनेछ, तेस्रोलाई दिने छैन, ठिक छ। त्यसरी अब जुन प्रायोरिटीमा सेट गर्नु हुनुभएको छ उनीहरूले चेक गर्छ कि कुन मार्क्स तपाईँको जुन स्कोर आएको छ, तपाईँको त नोमिनेसन भइसक्यो, तर कुन कलेज दिने प्रक्रिया उनीहरूले यसरी गर्छ। उनीहरूले हेर्छ कि कुन कलेजमा कति मार्क्स उसको आएको छ र कुन कलेजले यति मार्क्समा कति स्टुडेन्टहरूलाई लिनेछ र तिम्रो म्याच क्राइटेरिया भइरहेछ कि छैन, तिनीहरूले त्यो म्याच गर्नेछ र तपाईँलाई सिट अलोकेट तपाईँको प्रायोरिटीको बेसिसमा माथिदेखि तलसम्म हेर्दै हेर्दै जान्छ र लास्टमा तपाईँको लाग्यो कि ओ एभरेस्ट कलेज उसले 49मा हालेको छ र उसको मार्क्स ठिक छ भने यहाँ आएर उनीहरूले एभरेस्ट पाउनेछ, न कि अब माथिबाट माथि पहिल्यै जुन सिलेक्ट गरेको छ त्यसरी पाउनुहुन्छ भनेर त्यसरी छैन, ठिक छ। उहाँहरूले जसरी प्रायोरिटी सेट गर्नुभएको छ उहाँको मार्क्सको बेसिसमा उहाँहरूले पाउनुहुन्छ। यति क्लियर छ तपाईँलाई? के के डाउट छ भने तपाईँहरूले कमेन्ट गर्नु होला, त्यसको रिप्लाई गर्छु म। अब यसरी तपाईँहरूले थाहा पाउनुभयो कि कलेज अब कसरी उनीहरूले एलोकेट गर्छ भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनुभयो, कलेज यसरी उनीहरूले पाउनेछ। अब तपाईँको रिजल्ट चेक कसरी गर्ने त्यो पनि भनिसकेँ तपाईँलाई। अब म अलिकति डिटेलमा जान्छु कि यहाँ तपाईँको यो जुन क्यालकुलेसन गरेको छु मैले कसरी गरेको थिएँ, यो इनिसियली पनि मैले बताइसकेको थिएँ। अब तपाईँको जसरी यो साइन्सको भयो, तपाईँको साइन्सको प्राइभेटको स्टुडेन्टहरूको 88 र तपाईँको काठमाडौँको 246 यो स्टुडेन्टहरूको अलरेडी एडमिसन भइसकेको छ। तपाईँले अलरेडी मैले सर्च गरेर देखाइसकेँ। साइन्समा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ नोमिनेसनमा मैले साइन्स गरेँ, इन्स्टिट्युसन यो तपाईँको प्राइभेट इन्स्टिट्युसनल गरेको छ। अब म यहाँ साइन्समा म्यानेजमेन्ट गरेँ, तपाईँहरूलाई यहाँ म्यानेजमेन्टमा हेर्नु 105वटा तपाईँको म्यानेजमेन्टमा अलरेडी गइसकेको छ। तर म्यानेजमेन्टको अहिले यहाँ कोटा तपाईँ हेर्न सक्नुहुन्छ कति दिएको थियो त। म्यानेजमेन्टको कोटा मैले यहाँ गर्नु पर्यो भने 125वटा सिट अझै तपाईँको प्राइभेटको थियो र तपाईँको 105वटा मात्रामा मिन्स 20वटा सिट अझै प्राइभेटको लागि यहाँ छ तपाईँहरूको, ठिक छ। त्यसै गरी काठमाडौँको पनि तपाईँले एनालाइज गर्न सक्नुहुन्छ। यहाँ काठमाडौँको भन्यो भने पर्मानेन्ट रेसिडेन्स भनेर छ, पर्मानेन्ट रेसिडेन्स 193 देखाइरहेछ। यसमा तपाईँले साइन्स गर्नुभयो भने 138वटा तपाईँको स्टुडेन्ट अलरेडी नोमिनेट भइसकेको छ र 138वटा मध्ये यहाँ 100वटा सिट अझै उहाँहरूलाई छ। तर 100वटा सिटमा सेकेन्ड नोमिनेसन पनि हाम्रो थियो नि त, फर्स्ट नोमिनेसनमा मात्र त्यत्रो थियो। अब यहाँ पर्मानेन्ट 12वटा छ भन्नाले उहाँहरूलाई अझै पनि सिट तपाईँको लगभग 80वटा सिट उहाँको अहिले पनि छ, फर्स्ट र सेकेन्ड हटाएर पनि 80वटा सिट छ। तर यो 80वटा सिटमा तपाईँहरूको काठमाडौँ मेट्रोले नपाएको, काठमाडौँ स्टुडेन्टहरूले पाएको छैन भने उहाँको मार्क्स धेरै कम होला, ठिक छ, त्यही भएर पाउनु भएको छैन। तर उहाँको अलरेडी अहिले पनि मैले म्याक्सिमम् भनिसकेँ, तपाईँको पायो भने पनि तपाईँको 38 नभनौँ, तपाईँको 50 भनौँ, 50सम्म हुन जान्छ मलाई जस्तो लाग्छ।
तपाईँले यसरी एनालाइज गर्न सक्नुहुन्छ। र म्यानेजमेन्टमा एउटा अझै कुरा, तपाईँको म्यानेजमेन्टमा कसले पाउँछ त? म्यानेजमेन्टमा तपाईँको धेरै सिट छ, तपाईँको जति स्टुडेन्टले भरेको छ योपालि इनकेस तपाईँहरूले सबै कलेज सिलेक्ट गर्नुभएको छ, यो पुरै तपाईँको कलेज म्यानेजमेन्टमा हुनुहुन्छ भने तपाईँको एक सय तपाईँको 59वटा कलेज छ, सबै सिलेक्ट गर्नुभएको छ भने तपाईँको 100% लेखेर राख्नुहोस्, तपाईँको भइ नै हाल्छ। या प्राइभेट स्टुडेन्ट होस् या तपाईँको गभर्मेन्ट स्टुडेन्ट होस्, यो प्राइभेट स्टुडेन्टहरूको लागि म्यानेजमेन्ट हुन सक्छ, धेरै स्टुडेन्टहरूले पाउन सक्नुहुन्छ, किनकि यसमा सिट धेरै छ र खेर सिट जानुभन्दा राम्रो प्राइभेटहरूलाई दिँदा राम्रो, उनीहरूले यस्तो गर्न मिल्छ, ठिक छ। तर साइन्सको लागि गर्न अलिकति नमिल्नु पर्ने, ठिक छ। तर अब हेरौँ के गर्नुहुन्छ काठमाडौँ मेट्रोले। तर म्यानेजमेन्टको लागि तपाईँको जुन सिट थियो तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यत्रो सिट छ तपाईँको 1456 सिट। यो सबै म्यानेजमेन्टहरूले भर्ने म्यानेजमेन्ट अलमोस्ट सबै स्टुडेन्टलाई मलाई लाग्छ कि म्यानेजमेन्टमा भर्नुभयो होला योपालि। जस जसको स्कलरसिप चाहना थियो कि स्कलरसिपमा पाओस्, साइन्स भए नि हुन्छ, म्यानेजमेन्ट भए नि हुन्छ, उहाँहरूले पक्कै यो तपाईँहरूको 100% पाउनुहुन्छ। तपाईँको यदि तपाईँले पुरै कलेज सिलेक्ट गर्नुभएको छ भने, टप कलेज सिलेक्ट गर्नुभएको छ भने पाउने त्यस्तो पनि 100% चान्स हुन्छ। तर 159मा 159 सिलेक्ट गर्नुभएको छ भने तपाईँको रिजल्ट पक्कै आउनेछ, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको म्यानेजमेन्टको यत्रो ठुलो कलेज थियो, तपाईँको सङ्ख्या पनि मैले सर्ट आउट गरेर राखेको थिएँ, कुनमा बढी सिट छ त्यसको एकर्डिङ फर्म फिलअप गर्नु होला भनेर मैले त्यो पनि जानकारी गराएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ सर्टिङ गराएको थिएँ कुनमा बढी कलेज छ। यतिमा स्टुडेन्टहरूले भन्नुभएको छन् पक्कै 100% तपाईँको हुन्छ नै हुन्छ, तपाईँको टेन्सन लिनु पर्दैन। अब होप तपाईँहरूले बुझ्नुभयो होला कि हाम्रो अब थर्ड नोमिनेसन लिस्ट 27 गते पछाडि राति 12 बजीसम्म आउन सक्छ र को को पाउँछ भने नोमिनेसन मैले भनिसकेँ। तपाईँको प्राइभेटहरू स्टुडेन्टहरूले लगभग 25-30वटा सिट उहाँहरूले पाउनुहुन्छ, म्याक्सिमम् 50वटा गऱ्यो भने तपाईँको काठमाडौँको बासिन्दाहरूले पाउनुहुन्छ र काठमाडौँ बाहिरबाट गभर्मेन्टको जुन स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको बिना कोटा हेरिकन तपाईँको लगभग 200 जति सिट उहाँहरूले पाउनुहुन्छ भन्ने मलाई आशा लागिरहेछ। र कुन कलेज पाउनुहुन्छ यो तपाईँको प्रायोरिटी डिसाइड गर्छ, तपाईँको कति कुन प्रायोरिटीमा तपाईँले कलेज सिलेक्ट गर्नुभएको छ र कतिवटा कलेज सिलेक्ट गर्नुभएको छ त्यसको बेसिसमा तपाईँले पाउनुहुन्छ। र तपाईँको रिजल्ट चेक गर्ने प्रोसेस मैले अलरेडी बताइसकेँ, सेम साइट आउनुपर्नेछ, सेम साइटमा तपाईँको सेम वेमा तपाईँहरूले आफ्नो नोमिनेसनमा रोल नम्बर, डेट र पासवर्ड हाल्नुहुन्छ, त्यो आउँछ र आइसके पछाडि तपाईँको सेम वेमा तपाईँहरूको यहाँ आउनेछ र डेट तपाईँको 3 दिनभित्र एडमिसन गराउनु पर्ने हुन्छ, त्यो तपाईँलाई भन्ने छ। र तपाईँहरूले लास्ट टाइममा गल्ती गरेको स्टुडेन्टहरूको भिडियो धेरै बनाएको थिएँ, तपाईँहरूले त्यो गल्ती नगर्नु होला, गएर तपाईँ भिडियो हेर्नु होला। तपाईँहरूलाई एडमिसन गराउने बेला तुरन्तै रिजल्ट आउने बित्तिकै भोलिपल्ट गएर गराइहाल्नु होला र तपाईँहरूले 1 रुपियाँ पनि दिनुपर्ने छैन। केही इनकेस त्यस्तो छ भने पैसा कलेजले मागिरहेछ भने तपाईँहरूले गएर काठमाडौँ मेट्रोमा तपाईँहरूले कम्प्लेन रेज गर्न मिल्छ, ठिक छ। तर पैसा तपाईँहरूले 1 रुपियाँ पनि दिने भनेर भनेको छैन, तपाईँको फ्रीमा भर्ना हुनेछ भनेर उहाँहरूले भन्नुभएको छ। र तपाईँको एडमिसन कसरी कन्फर्म हुन्छ भन्ने कुरा तपाईँहरूको उनीहरूले कलेजले जुन कलेजमा तपाईँ जानुहुन्छ उहाँहरूलाई काठमाडौँ मेट्रोलाई मेल गर्छ कि तपाईँको एडमिसन भइसक्यो, तपाईँले टेन्सन लिनुपर्ने हुँदैन। र तपाईँको जाँदाखेरि तपाईँको एडमिसन गराउने यही तपाईँको प्रवेशपत्र लिएर जानुपर्ने हुन्छ। र तपाईँको 10को मार्क्स छ भने त्यो पनि लिनुहोस् र तपाईँको इनकेस जन्मदर्ता या सिटिजनसिप छ भने त्यो पनि लिएर जाँदा हुन्छ। तर यो मेन तपाईँको लेटर उनीहरूले हेर्नेछ, त्यस पछाडि एडमिसन तपाईँको कन्फर्म हुनेछ। त्यस पछाडि तपाईँहरू कलेजहरू अलरेडी स्टार्ट भइसकेको छ, अलिक क्लास छुटेको होला, तपाईँहरूले आफ्नो साथीहरू बनाएर साथीहरूसँग कोअर्डिनेट गरेर तपाईँहरूले नोटहरू सेयर गर्नुहोला, ठिक छ। अहिलेको भिडियोमा होप तपाईँहरूले क्लियर भयो होला ओभरअल मेरिट भनेको के हो हैन, र कुन कुन स्टुडेन्टहरूले पाउन सक्छ सबै कुराहरू। केही डाउट छ भने अझै तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै, भेट्नेछु अर्को भिडियोमा लिएर आउनेछु तपाईँहरूको डिटेल जब रिजल्ट आउँछ त्यसको तपाईँहरूको कुरा गर्नेछु। र यो अर्को हाम्रो भोलि सेमिनार हुन गइरहेको छ, जुन सेमिनारमा हामीले एमबिबिएस स्कलरसिपमा पास आउट भएको साथीहरू बीएससी नर्सिङमा र म एज सफ्टवेयर इन्जिनियर तपाईँहरूलाई इन्जिनियरिङ फिल्डमा र सिए फाइनलिस्ट विकास जसवालले तपाईँको सिए र म्यानेजमेन्ट रिलेटेड टपिकहरू कभर गर्ने हुनेछ। र फर्म अलरेडी मैले सर्कुलेट गरिसकेको छ र डिटेल्स पनि वाट्सएप ग्रुपमा तपाईँहरूको हुने स्टुडेन्टहरूको लागि मात्र यो सेयर हुनेछ। जुममा भोलि हाम्रो 5, 5:30 बजीदेखि तपाईँको स्टार्ट हुन्छ। डिस्क्रिप्सनमा मैले हालिदिएको छु, तपाईँहरू ग्रुप जोइन गर्नुहोस्, त्यहाँ फर्म तपाईँहरूलाई आउनेछ। भोलिको लागि जोइन गर्ने जुम डिटेल्स पनि आउनेछ। र यसमा तपाईँहरूको 11, 12 प्री मेडिकल, प्री इन्जिनियरिङ र तपाईँको इन्जिनियरिङ मेडिकलतिर के के हुन्छ तपाईँको A to Z basic तपाईँको रोडम्याप एउटा हामीहरूले देखाउनेछौँ, कसरी पढाइ गर्ने, कसरी तपाईँहरूले नाम निकाल्न सक्नुहुन्छ। र अझै पनि हाम्रो आइओईको र आइओएममा अहिले रिसेन्टली नाम निकालेको भाइहरूले पनि तपाईँहरूले जोइन गरेर आफ्नो आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुनेछ र तपाईँहरूको ओपन क्वेसन छ, तपाईँहरूले आफ्नो डाउटहरू सेयर सोध्न सक्नुहुन्छ, हामीले त्यसको एन्सर दिनेछौँ र तपाईँहरूको पुरै रोडम्याप तपाईँहरूलाई देखाउनेछु, ताकि जुन गल्ती तपाईँहरूले अहिले इनिसियल स्टेजमा जसरी काठमाडौँ मेट्रोको लागि गर्नुभयो, पछितिरको जुन स्कलरसिपहरू हुनेछ त्यसको लागि तपाईँहरूले त्यो गल्ती नगर्न, एभोइड गर्ने कुराहरू तपाईँहरूले थाहा पाउनुहुन्छ र त्यो गल्ती तपाईँहरूले दोहोऱ्याउनु हुँदैन र तपाईँहरू एउटा राइट डाइरेक्सनमा जानुहुन्छ। त्यो कुरा प्रपर हामीले गाइडेन्स गर्नेछौँ, ठिक छ। यो भिडियोमा यति नै, भेट्नेछौँ अर्को भिडियोमा। तपाईँहरूले भोलि भेट्नेछौँ हामी सेमिनारमा र लाइभ तपाईँहरूको जुममा तपाईँहरूलाई आएर तपाईँहरूलाई फेस टु फेस इन्ट्रेक्ट गर्नेछु। केही समस्या छ तपाईँहरूलाई एन्सर दिनेछु र तपाईँले फर्म फिलअप गर्नुभएको छ भने अझै पनि मलाई वाट्सएप गर्न सक्नुहुन्छ, तपाईँहरूलाई हेल्प गर्नेछु फर्म फिलअप गर्नमा पनि, ठिक छ। तपाईँहरूले भिडियो लाइक गरिदिनु भएको र सब्सक्राइब गरिदिनु भएको र भिडियो एन्डसम्म हेरिदिनु मा धेरै धेरै धन्यवाद। भेट्नेछौँ अर्को भिडियोमा। Thank you, thank you so much for watching this video.